विश्वप्रसिद्ध भारतीय नाटककार हबीब तन्वीरको नाटक चरणदास चोर नेपाली भाषामा रुपान्तरण भई पथरी शनिश्चरेमा मञ्चन भएपछि स्थानीय तहमा गहिरो प्रभाव छाडिरहेको छ। शब्द थिएटरको आयोजनामा श्रावण 31 गतेदेखि सुरु भएको नाटकले समाज, राजनीति र धर्मका नाममा हुने ठगी र दोहनप्रति गहिरो व्यङ्ग्य गरेको छ।
आशान्त शर्मा र राजन खतिवड़ाले नेपालीमा रुपान्तरण गर्नुभएको नाटकलाई निर्देशक जीवन बरालले नेपालको गतिविधि सुहाउँदो बनाएर प्रस्तुत गरेपछि नाटकले चर्चा कमाएको हो। राजधानी काठमाडौँमा बसेर अभिनय र विभिन्न नाट्यघरमा नाटक निर्देशन गरी अनुभव सँगालेर आफ्नै थलो पथरी शनिश्चरे फर्किएर समाजलाई जनचेतना जगाउन लागि परेका निर्देशक जीवन बरालले नाटक मार्फत दर्शकको मन जित्न सफल हुनुभएको छ।
चरणदास चोर श्रावणको 31 गतेदेखि भदौको 13 गतेसम्म हरेक दिन मञ्चन भइरहेको छ। यो नाटकले चाहिँ एउटा खराब गुरुको सङ्गतमा परेर पनि खराब मान्छे कसरी राम्रो बाटोमा लाग्न सक्छ, कसरी खराब मान्छेहरू राम्रो सङ्गतमा लागेर राम्रो बन्न सक्छन् भन्ने किसिमकै सन्देश दिन खोजेको छ। हरेक सिनमा फरक फरक किसिमका सन्देशहरू पाउँछ यो नाटकमा।
सम्पूर्ण नगरवासी तथा छिमेकी पालिकाबाट समेत नाटक हेर्न आउनेहरूको हुलले हल खचाखच भएपछि आयोजकहरूको मन प्रफुल्लित भएको हो। नगरवासीमा चेतना जगाउने उद्देश्य भएकाले नाफा नभए पनि कलाकारलाई पारिश्रमिक दिन पुगेमा आगामी दिनमा नयाँ प्रस्तुति देखाउन सहजता मिल्ने शब्द थिएटरका अध्यक्ष अशोक साम्पाङको भनाइ छ।
यो सामुदायिक वनको यो सभा हलमा हामीले शब्द थिएटर अन्तर्गत द्वारा चाहिँ हामीले दोस्रो चरणदास चोर नाटक गरिरहेका छौँ। र यो नाटक हेर्ने क्रममा चाहिँ अब विशेष गरिकन हामीले विद्यालयहरूलाई चाहिँ अलिकति फोकस गरिरहेको अवस्था छ। तैपनि हाम्रो टार्गेट चाहिँ के छ भने यहाँ नगरवासीहरूलाई पनि थिएटर चाहिँ के हो होइन, थिएटरमा चाहिँ हेर्नुपर्छ, एउटा बौद्धिक सर्कलहरूको चाहिँ उपस्थिति हुनुपर्छ भन्ने कुराको बानी गराउने चाहिँ अभियानमा पनि छौँ हामी। त्यस हिसाबले हामीले अहिले चाहिँ अब हाम्रो यो थिएटर चाहिँ अलिकति घाटै भए पनि होइन, हामीले चाहिँ त्यो लसहरू सहेर भए पनि खेपेर भए पनि हामीले चाहिँ सोहरू निरन्तर गरिरहेका छौँ।
पथरी शनिश्चरे पहिलादेखि नै कला र साहित्यको क्षेत्रमा क्रियाशील रहेकाले रङ्गमञ्चलाई विस्तार, व्यवस्थित र प्रवर्धन गर्नका लागि युवाहरू जुटेका छन्। नगर तथा छिमेकी नगरवासीलाई कला र साहित्यको महत्व दर्शाउन नाटक मञ्चन गरेर जागृत गराई नाट्यशालाको स्थापनाका लागि जनदबाब सृजना गराउने उद्देश्यका साथ यस अभियान चलाइएको शब्द थिएटरका सचिव, पत्रकार, साहित्यकार तथा गजलकार भूपेन्द्र तिमसिनाको भनाइ छ।
हामीले रङ्गमञ्चलाई विस्तार गर्न, व्यवस्थित गर्न र यसको प्रवर्धन गर्नको लागि अभियानमा जुटेका छौँ र त्यसको अगुवाई शब्द थिएटरले गरिरहेको छ। शब्द थिएटर मार्फत स्थानीयवासीलाई र आसपासका पालिकावासीलाई साहित्य र कलाको प्रवर्धन गर्न र नाटकलाई मञ्चन गर्ने हिसाबले अघि बढाउनुपर्छ र सँगसँगै साहित्यको त्यो प्लेटफर्म पनि सँगै निर्माण गर्दै जानुपर्छ भन्ने हेतुले त्यो अभियानमा हामी छौँ। हामीलाई सबभन्दा बढी खड्किएको विषय हाम्रो क्षेत्रमा नाटक प्रस्तुत गर्ने नाट्यशाला छैन। त्यो नाट्यशाला निर्माणको प्रमुख आवश्यकता हो र यो नाट्यशाला निर्माणको लागि स्थानीयवासी, आसपासका पालिकाका वासी, विद्यार्थीहरू मार्फत यो नाटकको जागरण ल्याउने, रङ्गमञ्चको जागरण ल्याउने र त्यो जागरणको दबाबले, त्यो आवाजले रङ्गमञ्चको विस्तार र रङ्गमञ्चको लागि नाट्यशाला निर्माणको लागि चाहिँ पहल हुन सक्छ।
नाटकका मुख्य पात्र चरणदास चोर भइकन पनि पण्डित गुरुसँग कानूनले वर्जित गरेका कार्य नगर्ने प्रतिज्ञा गरेपछि ऊ सदैव निष्ठावान रहन्छ। नाटकमा साधु सन्तले कसरी खराब राजनीति गर्न सक्छन् भन्ने चित्रण गरिएको छ। कफन, धोती, गेरु वस्त्र धारण गरी रुद्राक्ष र तुलसीका माला लगाएर चन्दन धस्दैमा आचरण शुद्ध नहुने भाव नाटकमा दर्शाइएको छ।
एकदम राम्रो लाग्यो। म सबै पथरी शनिश्चरे नगरवासीहरूलाई एकचोटि यो छोड्नुभयो भनेदेखि तपाईँले ठुलो छोड्नुहुन्छ। सबैजनालाई हार्दिक अपिल गर्छु।
गीत, नृत्य र गहिरो सामाजिक सन्देशले भरिएको चरणदास चोर केवल मनोरञ्जन होइन, राष्ट्रको वास्तविकतामा आधारित चेतनामूलक प्रस्तुति बनेको छ। भाद्र 13 गतेसम्म चल्ने नाटकमा करिब 10,000 दर्शक पुग्ने अपेक्षा आयोजकले गरेका छन्।